क्र्यास भइसकेको छ। बाइक उठाइदियो त सन्दीप, उठायो अगाडि पछाडि। बाइकको भाइजर साइजर फुट्यो होइन। उहाँ हेर्छु त बाइक लडाएछ दुईवटा बच्चाहरू बाटोमा होइन। सो हे गाइस, welcome छ मेरो न्यू भ्लगमा। सो सबैजनालाई नमस्ते, के छ हालखबर, कस्तो छ? सबजना सन्चै हुनुहुन्छ होला।
सबैलाई सन्चो होला भन्ने आशा गर्छु।
हामी पनि आज नयाँ भिडियो लिएर आइसक्यो होइन। अहिले चाहिँ यतातिर छौँ हामी गेटी साइड, गेटा साइड भ्लग हान्दै होइन केटाहरूसँग।
फन केटा साइड
हल्लै छ केटाहरू त।
बाइक हामी त अलवेज सँगै हो।
ल फेरि हामी भ्लग बनाउनु निस्किसक्यो तिनजना दाजुभाइ सबजना मिलेर होइन। सो भ्लग हेर्दै गर्नु होला सबजनाले। अनि अहिले चाहिँ म खासमा यसो स्टन्ट सिस्टम हान्न जान्छौँ अहिले गेटातिर, गेटाको हाइवेमा हेरौँ के हुन्छ होइन।
यहाँ पनि स्टन्ट चाहिँ आउँछ।
अनि फेरि अहिले चाहिँ हामी फोटोकपी गराउनु गइरहेको छौँ आफ्नो जन्म दर्ताको। अब रनिङ सुट आइरहेको छ नि त, गेममा भाग लिएको छु, अनि त्यही नै हो, त्यस्तै त्यही भएर अहिले गइरहेको छौँ। भाइ यार कस्तो उइली हानिदिरहेछ, प्रिसियस। ओ नाइस। ल यता पनि अर्कोले हानिसक्यो, उहाँ चल्ला चल्ली मार्लास् है। ल त्यही नै गाइस, अहिले चाहिँ हामी यसो जन्मदर्ता फोटोकपी गराउनु गइसक्यो। हिजो फोटो खिचाएर आएको थियौँ नि त, हिजो फोटो खिचाएँ अनि फेरि फोटो लिनु पनि गइरहेको छौँ, पासपोर्ट साइज फोटो। अनि फेरि त्यसको लागि चाहिने भन्नु त गेमको लागि, त्यही भएर अनि यस्तो गइरहेको छौँ केटाहरूसँग भ्लग बनाउँदै। अनि फेरि अब त्यहाँ पुग्छौँ गाइज, अनि भेट्नुपर्छ। अहिले केटाहरू ड्रिफ्ट हानिरहेको छ, ल वान ड्रिफ्ट। वाउ। सो गाइज अहिले आधा बाटो पुगिसक्यो हामी। अहिले खाउँला। हामी चाहिँ यहाँ सरस्वती स्कुल पुगिसक्यो। पोहोर साल हाम्रो रनिङ स्कुल भएको थियो यो स्कुलमा। यता छ, यहाँ गेमहरू भइरहेको छ, टेकन्डो गेम हुन्छ यतातिर। अनि फेरि हल्का अगाडिनिर हो गेटा चोकनिर, यहाँ सरस्वती महाविद्यालय। यो चाहिँ बोर्डिङ स्कुल हो, सरकारी स्कुल उता पछाडितिर छ। सो गाइज अहिले फाइनल पुगिसक्यो हामी यहाँ ठाउँमा। अनि यतातिर छ हामी हिजो फोटो खिचाएर आएको यतातिर। अनि भाइहरू उहाँ हेलो भनिरहेको छ, भ्लगर देख्नु आउँदैन म्या भाइहरू पनि यार, सानोतिनो भ्लगर त हुँ। हामी चाहिँ यहाँ गेटाको आइरहेको थिएँ हिजो फोटो खिचाएर सोनम फोटो स्टुडियोमा होइन। अनि यहाँ फोटो खिच्न आउनु सक्नुहुन्छ सबजना। यहाँ चाहिँ गेटाको सिटी भयो, यो गेटाको बजार यस्तै छ।
लालु मोबाइल ग्यालरी
त्यहाँ मोबाइल ग्यालरी पनि छ। अनि फेरि त्यही नै हो, अहिले यतातिर जान्छौँ हामी होइन, यसो भिडियो बनाउन। अनि फेरि
पैसा देखाइरहेको छ आफ्नो।
अब यहाँ फोटोसोटो लिन्छौँ अनि फेरि निस्किनुपर्छ यहाँबाट। फोटो आइसकेको छ यहाँ, हेर्नुहोस् कस्तो छ। ह्यान्डसम त ह्यान्डसमै हो नि।
फेरि यहाँ एली भाइको हेर्नु, आँखा रातो रातो,
भाइको पनि फोटो आइसकेको छ यहाँ। ए
तर आँखा रातो रातो निकालिदिएको छ। ए म शिवेकोमा
फोटो यस्तै हो गाइस। ल होइन, अब यहाँबाट फोटोसोटो लियो, अब यहाँबाट निस्किनुपर्छ, उता बाटोतिर जाउँ। अनि फेरि हेर्नुपर्छ कहाँ जान्छ होइन। यसो स्टन्ट सिस्टम हाल्नु, अनि फेरि त्यहाँबाट पनि निस्किनुपर्छ हामीलाई, फेरि त्यहाँ अगाडि गएर। सो गाइस यहाँ बाटोमा पुगिसक्यो हामी हाइवेमा होइन। सो यहाँबाट धनगढी एन्टर हुन्छ, धनगढी उपनगर महानगरपालिका। यहाँबाट मस्तले clean neat and clean city भनेर पनि चिनिन्छ धनगढीलाई आजकल। अनि यतातिर चाहिँ अत्तरियाको सिटी भयो, वडा नम्बर 5 वडा यस्तै छ।
बारिस्ता 5 त्यो उयो सिटी के भन्छ होला?
गोपी हमाल,
ए गोपी आमा धनगढीको
गोपी हमाल धनगढीको त्यो फेरि के भयो यार, भाइ उइली हानिरहेको छ बरु। चलो भाइ उइली हानिरहेछ चक्की क्वालिटीमा। ल केटाले उइली हानिरहेछ है गाइज। अहिले नगर प्रहरी आउँछ र भगाउँछ हामीलाई। अनि यो त उइली सुइली त चलिरहेको छ गाइज, त्यही नै होइन। अनि नयाँ भ्लग पनि आइरहेको छ, अब भ्लगहरू रेगुलर रेगुलर हालिरहेको छु होइन। त्यति हाल्न पनि
भाइले ल हानिदियो।
त्यही नै हो। अनि फेरि रेगुलर भ्लग हाल्ने कोसिस गर्दैछु होइन। त्यो टाइमै मिल्दैन। अनि फेरि बिहानै स्कुल जानुपर्छ, अनि फेरि साँझ घर फर्किन्छु होइन। साँझ घर फर्किन्छु अनि टाइमै हुँदैन भ्लग बनाउने। सो त्यही पनि आज निस्किसक्यो होइन, टाइम नभए पनि यसो बनाऊ भनेर फाइनली यहाँ लाइट बलिसक्यो, चहल पहल हुन लाग्यो अब धनगढीमा।
हो, फाइनल लाइट पनि बलियो।
यहीले त हो भाइरल यहाँको सिटी भनेको। लाइट चट्ट पारामा बलिसकेको छ होइन धनगढीको।
बनाएर जानु हिँडेको होइन भाइ,
हामी यहाँ मस्त भिडियो बनाउन आएको छौँ। अब यस्तो सिस्टम हान्छौँ होइन यतातिर पनि, अनि फेरि यहाँबाट निस्किनुपर्छ गाइस। फाइनली अब एयरपोर्ट साइड पुग्नु लागिसक्यो। ल भाइ उहाँ उहिले हानिरहेको छ
डरै लाग्छ यार यहाँ हाल्न त यार।
हाइवेमा उइली। ल गाइस अब अगाडि जान्छौँ अनि भेट्नुपर्छ गाइस अगाडितिर गएर होइन। सबजना सपोर्ट गर्नु होला। यहाँ क्र्यास भइसकेको छ। बाइक उठाइदियो त सन्दीप, उठाइदियो अगाडि पछाडि
तेल होला, तेल होला, स्ट्यान्ड त ला त्यहाँको स्ट्यान्ड लान।
उता हिँड्न, साइडमा हिँड्नु। सो यहाँ एक्सिडेन्ट भइसक्यो गाइस, लाइभ क्र्यास। हजुर खै हामी त एकैचोटि देख्यो होइन, अटोमा ठोकियो के भयो।
कसले हाने?
यहाँ बाइक एक्सिडेन्ट भइसक्यो गाइस फाइनली, अचानक क्या। सो अहिले होइन यहाँ भिडियो भयो, हामी यत्तिकै उभिएको थियो यहाँनिर, अनि हेर्दा हेर्दै सिधै भ्याच्च आवाज आयो कि अटो अब हल्का ओल्ड अङ्कल हुनुहुन्थ्यो, अब त्यहाँ यहाँनिर बाटो क्रस गर्ने बेला त्यहाँ एक्सिडेन्ट भयो क्या। अनि फेरि यहाँ साथीले साइकल यहाँ छोडेर गएर रहेछ,
यस्तै हो गाइस, हजुरहरूले पनि राम्रोसँग यताउति हेरेर चलाउनु हुनु पर्ने हुन्छ।
अचानक भयो होइन। यहाँ बाइकको पार्ट पूर्जाहरू छ, यहाँ बाइक एक्सिडेन्ट भएको थियो,
यो पनि निक्लिहाल्यो, फुट्यो।
चप्पल पनि बिग्रिदियो कि guys. Live crash गाइसमा गाडीनिर होइन। अहिले पुरै भिड जम्मा भइसक्यो यहाँ।
घुमाउन लागेछ हौ।
सानो बच्चाहरू पनि थियो यहाँ भाइ होइन।
अटोको हेरौँ
यो अटोसँग एक्सिडेन्ट भएको थियो, कहाँ ठोकियो होला।
कहाँ हान्यो? यो साइड हान्यो कि यहाँमा हान्यो? यहाँ लाग्यो। कहाँ लाग्यो? हजुर कहाँ लाग्यो अटोको? हो बडो अटोको कहाँनिर लाग्यो?
सो यो अटोमा लागेको होइन, बाइक एक्सिडेन्ट भएको,
बाइक चाहिँ नयाँ रहेछ।
बाइकको भाइजर साइजर टुट्यो यहाँ। यहाँनिर यो बाइकको भएको छ ओभर
हेलो हेलो कहाँ?
खतरा क्र्यास भयो गाइस होइन। हामी त हेरेको हेरेँ होइन, अचानक भयो कि अब के गरौँ के गरौँ भयो, ए दिमागमै के आएन कि के चलेन के भयो, एकैचोटि भट्ट आवाज आयो होइन।
हेलो
उहाँ हेर्छु त बाइक लडेछ दुईवटा बच्चाहरू बाटोमा होइन। अनि यहाँ अटो र बाइक त पुरै झरेको, त्यहाँ बच्चा उठ्न नसकेको, अनि फेरि गएँ।
त्यहाँ रातको मेरो भ्लग थियो, सिधै म आएछु भाइ।
सो क्लिप हेर्नु होला के कस्तो भयो, तर मैले त्यति राम्रोसँग खिच्न पाएन त्यहाँ होइन, हल्का हतार हतार भयो, त्यही भएर खिच्न पाएन राम्रोसँग।
बाइक गएर एक्टिभ, बाइक गएर अटोको
220 हो बाइक चाहिँ, अनि फेरि बच्चा थियो, अनि फेरि त्यहाँ एक्सिडेन्ट भएर रहेछ होइन।
त्यहाँ भालुनिर माथिनिर
भयो लाइभ आँखा अगाडि भयो भनौँ। सो के कस्तो क्लिप भयो हेरिदिनु होला गाइस होइन, कस्तो खिचिरहेको छ।
मसँग बोल्ने होइन भनेको थिएँ, हुन त ठिक छ।
सो सबैजना सेफ भएर चलाइदिनु होला बाइक होइन। त्यहाँ बाइकको हालत त्यस्तो छ, डिस्कसन चलिरहेको छ यहाँ।
हेलमेट चाहिँ दामी छ गाइस, म उठाएर हेर्छु।
यहाँ हो हाइवेमा क्र्यास भएको हुनु छ।
सो बुढो मान्छे हुनुहुन्छ, अब हल्का बुझेर त्यो दाइले पनि अब छोडिदिनु पर्ने हुन्छ होइन। यो अङ्कल हुन् अटो चलाउने।
बाइक यहाँ ढलियो अब।
केही छैन, अब के हुन्छ, यहाँ भिडभाड जम्मा भइसकेको छ होइन। भाइ पनि यहाँ डराइसक्यो।
गल्ती।
म त बिस्तारै आउनु छु, छोरा छ पहाडबाट आउनु आएको छु होइन। यहाँ छु, यहाँ छु म बिस्तारै। म जोरले भइदिएको त छोरा कहाँबाट त्यो बाइकमा आउँछु म यहाँ।
के गर्नु?
यसो भएछ कि ए रोड कहाँ हो भन्छु यार।
केही छैन, अब भइहाल्छ भनेको। त्यही नै गाइज, अब सबजना सेफ भएर चलाइदिनु होला होइन। हामी पनि बाटोमा हान्छौँ, उइली सुइली हान्छौँ, तर अब त्यसरी होइन नि त। अब हामी पनि ठाउँ ठाउँ हेरेर हान्छौँ कि अब उइली सुइली हान्ने बेला होइन, के कस्तो छ, भिडभाड नभएको बेला हान्छ। हामी पनि उइली हान्न त बाटोमा हान्छौँ होइन। सो सबजना केयरफुल भएर चलाउनु होला, सबजनाले हेरेर बाटोतिर होइन। अब कोही स्टन्ट हान्नुहुन्छ भने बाटोमा पनि पुरै यस्तो बाटोमा नहान्नु होला। अब सिक्ने अब पुरै पर्फेक्ट भइसकेपछि त हान्दा के हुँदैन होइन, राम्रोसँग हेरेर हानिदिनु होला उइली सुइली हान्ने बेला पनि। सो देख्नुभयो यहाँ कस्तो क्र्यास भयो। सो यता धनगढीको बाटो हो यो चाहिँ, धनगढीमा क्र्यास आइसकेको छ गाइज होइन, के गर्ने यस्तै छ। ल मान्छेहरू त्यहाँ छन्, यस्तो भिडभाड भइसक्यो। अब के हुन्छ त्यतातिर हेरौँ होइन। त्यही नै अब के छैन गाइज, आजको भ्लग चाहिँ यतै इन्ड गर्नुपर्ने हुन्छ। सो धेरै लामो भ्लग पनि नबनाऊ, अब यहाँ यस्तो क्र्यास भइसक्यो। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज। ल त्यति बेलासम्म लागि सो सबजना बी केयरफुल, सबजना राम्रोसँग बाइक चलाउनु होला। सो गाइज ल बाई बाई, नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज है। ल।